विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म आज तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीएड सेकेन्ड इयरमा जुन कम्पलसरी विषयको रूपमा रहेको एजुकेसनल साइकोलोजी विषय छ, जसको कोड नम्बर 421 छ, त्यसको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म बाबुराम भण्डारी, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। आज म तपाईँहरूलाई विशेष गरी एजुकेसनल साइकोलोजी जुन बीएड सेकेन्ड इयरमा सबै विद्यार्थीहरूले पढ्नुपर्ने हुन्छ, त्यसको बारेमा क्रमिक रूपमा जानकारी गराउँछु। यसको चाहिँ कोर्सको नम्बर छ ED 421। यो थ्योरी विषय हो र यो चाहिँ यसको फुल मार्क्स चाहिँ 100 छ, पास मार्क 35 छ। र यहाँ तलपट्टि तपाईँहरूलाई मैले मेरो युट्युब च्यानलको नाम पनि दिएको छु। तपाईँहरूले क्रमिक रूपमा अन्य क्रमिक रूपमा आउने जुन भिडियोहरू हेर्न चाहनुहुन्छ भने यसमा सब्सक्राइब पनि गर्नुहोला। बाबुराम सर भन्ने युट्युब छ। अब के हो त उसो भए शिक्षा मनोविज्ञान, मनोविज्ञान भनेको के हो भन्ने कुरो जबसम्म हामीले बुझ्दैनौँ तबसम्म चाहिँ यो बीएड तहको जुन कम्पलसरी सब्जेक्टको रूपमा जान्नै पर्ने हुन्छ। हामी एज अ गुड टिचर बन्नका लागि भोलिको एजुकेसनल साइकोलोजीको बारेमा जानकारी लिनुपर्ने हुन्छ। त्यसको लागि हाम्रो कोर्सले सबभन्दा पहिले meaning and definition of psychology भन्ने टर्म राखेको छ सिलेबसमा। त्यसमा अब यसमा धेरै लामो कुरा नगरिकन हाम्रो मनोविज्ञान भनेको के हो भन्ने सन्दर्भमा मैले सबभन्दा पहिले कुरा गर्न चाहन्छु। मनोविज्ञान, Psychology is the study of mind and behaviour भनेर भनिन्छ। मनोविज्ञान एउटा मन र व्यवहारको अध्ययन हो भनेर परिभाषित गर्ने गरिन्छ। It helps to understand human thinking. यसले के गर्छ त भन्दा मानव सोचाइलाई बुझ्न सहयोग गर्छ। It studies emotion and action. यसले के अध्ययन गर्छ? भावनाहरू, क्रियाहरूको अध्ययन गर्न यसले सहयोग गर्छ। It is useful in daily life. यो के हुन्छ? यो मनोविज्ञान भन्ने कुरा हाम्रो दैनिक जीवनमा अति नै उपयोगी छ। अब मोडर्न मिनिङमा साइकोलोजीलाई कसरी लिएको छ त भन्ने सन्दर्भमा पनि मैले तपाईँहरूलाई कुरा गर्न चाहन्छु। एजुकेसनल साइकोलोजी मात्रै होइन, psychology is the scientific studies. यो साइकोलोजी भनेको एउटा चाहिँ साइन्टिफिक स्टडी, वैज्ञानिक अध्ययन हो भनेर यसको आधुनिक परिभाषा गर्ने गरिएको छ। It studies behaviour and mental processes. यो चाहिँ यसले व्यवहार र मानवीय मानसिक प्रक्रियाहरूको अध्ययन क्रमिक रूपमा गर्दछ भनेर पनि हामीले भन्न सक्छौँ। It involves thinking, feeling and action. यो साइकोलोजीभित्र के के समाविष्ट हुन्छन् भन्दा thinking, feeling and action of human अथवा ह्युमन बिहेभियरका हरेक पार्टहरू यसमा चाहिँ समाविष्ट हुन्छन्। त्यसै गरी सोचाइ, भावना, क्रिया समावेश हुन्छ भनेर पनि हामीले नेपालीमा भन्न सक्छौँ। युजेस एक्सपेरिमेन्ट एन्ड अब्जर्भेसन। यसले चाहिँ यसको प्रयोग र अवलोकन हामी गर्न सक्छौँ यो जुन मनोविज्ञान छ। त्यस्तै अब डिफिनेसनहरू हेरौँ। मनोविज्ञानलाई कसरी परिभाषित गरेका छन् भन्दाखेरि यो एकिन्सन, एल्किन्सन र हिलगार्ड भन्नेको एउटा महत्त्वपूर्ण डिफिनेसनलाई मैले तपाईँहरू सामु राखेको छु। Psychology is the scientific study of behaviour and the mental processes भनेर भनेको छ। मनोविज्ञान भनेको व्यवहार र मानसिक प्रक्रियाको एउटा वैज्ञानिक अध्ययन हो भनेर चाहिँ हिलगार्डको डिफिनेसन छ। अनि यसको के हो त, यसले भन्न खोजेको कुरो, यो डिफिनेसनले के भन्न, हामीले यसको अर्थ भने यसले के भन्न खोजेको छ भने psychology is the scientific study of behaviour and mental process भनेको नि यसले मानिसले के गर्छ अथवा के गर्छ भनेको बिहेभियर हो र के सोच्छ अथवा महसुस गर्छ भनेको माइन्ड हो। यी दुवै पक्षलाई वैज्ञानिक रूपमा अध्ययन गर्ने विषय भनेको साइकोलोजी हो। यसरी हजुरहरूले बुझ्नुपर्छ। अथवा मानिसले के गर्छ, के सोच्छ, कस्तो महसुस गर्छ भन्ने जस्ता पक्षहरू जुन छन् त्यसको अध्ययन गर्ने विषय नै साइकोलोजी हो भनेर हामी भन्न सक्छौँ। त्यस्तै अर्को एउटा डेफिनेसन छ, psychology is the scientific study of behaviour and the factor that influence it. मनोविज्ञान भनेको व्यवहार र त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको एउटा वैज्ञानिक अध्ययन हो है। यसले पनि साइन्टिफिक स्टडी नै भन्यो। र यसलाई हामीले कसरी लिन सक्छौँ भन्दा यसले वातावरण भनेको साइकोलोजीले वातावरण, अनुभव र जैविक कारणहरूले व्यवहारमा हाम्रो कसरी प्रभाव पर्छ भन्ने कुराको लागि बुझाउने काम चाहिँ के गर्छ त भन्दा साइकोलोजीले गर्दछ भनेर डिफिनेसन छ। त्यस्तै गरेर अर्को एउटा अरू विभिन्न विद्वानहरूको डिफिनेसनहरू छ। विलियम जेम्सले साइन्स अफ मेन्टल लाइफ भनेर भनेको छ अथवा मानसिक जीवन विज्ञान नै वास्तवमा साइकोलोजी हो भनेर भनेको छ। त्यस्तै बीएफ स्किनर जो व्यवहारवादी भनेर हामीले चिन्छौँ, उनले साइन्स अफ बिहेभियर भनेको साइकोलोजी भनेको व्यवहारको विज्ञान हो भनेर उनले भनेका छन्। त्यस्तै मोडर्न परिभाषाहरूलाई हेर्दाखेरि दुईवटा कुरा जोडिएको छ, एउटा बिहेभियर प्लस मेन्टल प्रोसेस। अनि मैले हिलगार्डको डिफिनेसनमा पनि यो कुरो उल्लेख गरेँ। र व्यवहार र मानसिक प्रक्रियालाई सँगसँगै लिएर अध्ययन गरेर वैज्ञानिक रूपमा अध्ययन गर्ने जुन विषय छ त्यसलाई हामी साइकोलोजी भनेर भन्छौँ। Focus on observation, observable action अथवा देखिने व्यवहारहरूमा ध्यान केन्द्रित गर्ने गर्छ मनोविज्ञानले भनेर हामीले भन्न सक्छौँ। अब निचोडमा के हो त भन्दा psychology studies mind and behaviour.
अथवा साइकोलोजी, मनोविज्ञान एउटा मन र व्यवहारको अध्ययन गर्छ यसले। It explain human activity. यसले मानव क्रियाकलापलाई बुझाउँछ। हामीले कस्ता कस्ता क्रियाकलापहरू के गर्छौँ भन्ने कुराहरू सबै साइकोलोजीको विषयवस्तु हुन्। Importance is the educational field. यो चाहिँ साइकोलोजी डिफ्रेन्ट फिल्ड्सहरूमा यसको उपयोग हुन्छ। त्यसमा एजुकेसनको फिल्डमा झन् महत्त्वपूर्ण हुन्छ। शिक्षा क्षेत्रमा यसको महत्त्व हुन्छ, किन भन्दा शिक्षा क्षेत्रमा बालबालिकाको चाहिँ प्रत्यक्ष जीवनसँग सम्बन्धित उनीहरूको वृद्धि विकास हरेक पक्षहरूको अध्ययन गरिने कुरा जुन मनोविज्ञानको महत्त्वपूर्ण अंशको रूपमा रहेको छ। Help is personal development. हामीले एउटा व्यक्तिगत विकास गर्नको लागि पनि यसले चाहिँ अति महत्त्वपूर्ण हुन्छ भनेर हामीले साइकोलोजीलाई भन्न सक्छौँ। अब उसो भए यो त समग्र साइकोलोजीको कुरा भयो। अब सँगसँगै हामीले के जान्नुपर्ने हुन्छ भने हामी एजुकेसनको विद्यार्थी भइसकेपछि एजुकेसनल साइकोलोजी के हो त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अथवा शैक्षिक मनोविज्ञान भनेको के हो भन्ने सम्बन्धमा विभिन्न विद्वानहरूको विभिन्न डिफिनेसनहरू छ। यद्यपि मैले तपाईँहरूलाई एउटा कुरा सुरुमै के राख्न चाहन्छु भने हाम्रो साइकोलोजीले विभिन्न चाहिँ थ्योरीहरू डेभलप गरेको छ अथवा विज्ञानका विभिन्न थ्योरीहरू छन्। हाम्रो साइकोलोजी एज अ साइन्सको रूपमा जुन डेभलप भएको छ, यसले विभिन्न थ्योरीहरू डेभलप गरेको छ। ती थ्योरीहरूलाई ल्याएर हामीले एजुकेसन फिल्डमा अथवा मानव व्यवहारमा प्रयोग गर्नका लागि जुन विषयको सहयोग लिन्छौँ, त्यसलाई भन्छ एजुकेसनल साइकोलोजी। हजुरले सुरुमै यो जान्नुपर्ने कुरा हुन्छ। अब यसरी हेर्दाखेरि अब बिएफ स्किनरले के भनेका छन् त भनेर तपाईँले हेर्नुभयो भने बिएफ स्किनरले चाहिँ "Educational psychology is the branch of psychology that deals with the teaching and learning" भनेर उनले भनेका छन्। अथवा टिचिङ र शिक्षण र सिकाइ होइन प्रक्रियालाई मुख्य केन्द्रमा राख्ने विषय भनेको एजुकेसनल साइकोलोजी हो। विद्यार्थीले कसरी सिक्छन् र शिक्षकले कसरी प्रभावकारी रूपमा सिकाउन सक्छन् भन्ने कुराको अध्ययन गर्ने विषय वास्तवमा के हो त भन्दा शैक्षिक मनोविज्ञान हो भनेर हामीले डिफाइन गर्न सक्छौँ, जुन बिएफ स्किनरको डिफिनेसन पनि हो। अब ली थर्नडाइकको, इवार्ड ली थर्नडाइकको डिफिनेसनलाई पनि हामीले हेर्न सक्छौँ, उनले कसरी परिभाषित गरेका छन् भनेर। यसमा चाहिँ "Educational psychology is the study of human nature in educational situation" भनेर उनले डिफाइन गरेका छन्। यसको अर्थ के हुन्छ भन्दा विद्यालय अथवा शिक्षण अवस्थाहरूमा मानव व्यवहार, हामीहरूका विद्यार्थीहरूका मानव व्यवहार, रुचि, क्षमता र प्रतिक्रिया कसरी हुन्छ भन्ने अध्ययन शैक्षिक मनोविज्ञानको मुख्य क्षेत्र हो भनेर चाहिँ इवार्ड ली थर्नडाइकले भनेको छ। उनले चाहिँ के भने विद्यालयका व्यवहारहरूसँग लिएर गएर पनि उनले रुचि, व्यवहार, क्षमता, प्रतिक्रिया कसरी गर्छ विद्यार्थीले भन्ने कुरा पनि हाम्रो एजुकेसनल साइकोलोजीको विषय हो भनेर उनले आफ्नो डेफिनेसनमा देखाएका छन्। अब अहिले उसो भए मोडर्न डेफिनेसनको रूपमा रिसेन्ट डेफिनेसनहरू कस्तो आएको छन् भन्दा रोबर्ट ई सेल्भेनको एउटा डेफिनेसन मैले यहाँ राखेको छु। "Educational psychology is the study of learners, learning and teaching" भनेर उनले यो पछिल्लो आवरमा एउटा महत्त्वपूर्ण डेफिनेसन उनले प्रस्तुत गरेका छन्। यसमा के छ भन्दा यो चाहिँ आधुनिक परिभाषा हो। उसले के भन्छ भन्दाखेरि विद्यार्थी भनेको लर्नर, सिकाइ भनेको लर्निङ र शिक्षण भनेको टिचिङ, यी तिनै पक्षलाई समेट्छ होइन। यो केले समेट्छ? एजुकेसनल साइकोलोजी समेट्छ। यसले कक्षा व्यवस्थापन होइन, क्लासरुम म्यानेजमेन्ट, मोटिभेसन, इभ्यालुएसन तथा प्रविधिको प्रयोग होइन, टेक्नोलोजीको प्रयोग समेतलाई महत्त्व दिएर जुन हामीले स्टडीहरू गर्छौँ, ह्युमन डेभलपमेन्टका कुराहरू गर्छौँ, ह्युमन ग्रोथका कुराहरू गर्छौँ अथवा all over development of human बिइङका जुन व्यवहारसँग सम्बन्धित कुराहरूको हामी शिक्षा क्षेत्रमा आएर अध्ययन गर्छौँ, त्यसैलाई नै एजुकेसनल साइकोलोजी भनिन्छ भनेर ब्रोडर रूपमा यसको डिफाइन गरेको देखिन्छ। त्यस्तै अर्को एउटा डिफिनेसन पनि छ, वुल्फल्क, अनिता वुल्फल्क भन्ने छ। उनको यो डिफिनेसन मलाई मन परेर मैले यहाँ राखेको छु। "Educational psychology is the distinct discipline with its own theories, research method, problems and techniques related to the teaching and learning." त्यस्ता चाहिँ चिजहरू शैक्षिक मनोविज्ञानलाई हामीले स्वतन्त्र अध्ययन क्षेत्रका रूपमा व्याख्या गर्न सक्छौँ। एज अ रिसर्चको रूपमा हामीले चाहिँ एउटा छुट्टै विधाको रूपमा यसको व्याख्या गर्न सक्छौँ। यसमा अनुसन्धान, सिकाइ सिद्धान्त, शिक्षण रणनीति, मूल्याङ्कन तथा विद्यार्थी व्यवहारको वैज्ञानिक अध्ययन पनि समावेश हुन्छ भनेर रिसर्च फिल्ड, त्यसबाट अनुसन्धान ल्याएका सिद्धान्तहरू, शिक्षणका चाहिँ टिचिङ स्ट्रेटेजीहरू, इभ्यालुएसन टेक्निक्सहरू, जसलाई अहिले एसेसमेन्ट भनेर पनि भनिन्छ, अनि स्टुडेन्ट बिहेभियरहरूका पक्षहरूलाई हामीले वैज्ञानिक रूपमा अध्ययन गर्ने गरी जुन एउटा विषय आएको छ, त्यसलाई एजुकेसनल साइकोलोजी भनेर भनिन्छ भनेर वुल्फल्कको एउटा डेफिनेसन छ। त्यस्तै जोन डब्लु स्ट्रेहोकको चाहिँ डिफिनेसन छ, सेन्ट्रोकको डिफिनेसन छ। यसले पनि महत्त्वपूर्ण कुरा प्रस्तुत गरेको छ। "Educational psychology is the branch of psychology that specialize in the understanding teaching and learning in educational setting" भनेको छ। अथवा विद्यालय, कलेज अथवा अन्य शैक्षिक वातावरणमा सिकाइलाई प्रभाव पार्ने बौद्धिक, सामाजिक, भावनात्मक तथा सांस्कृतिक पक्षहरूको अध्ययनलाई जोड दिने विषय नै वास्तवमा के हो त भन्दा एजुकेसनल साइकोलोजी हो भनेर यो डिफिनेसनले पनि यसले सांस्कृतिक कुराहरू, भावनात्मक कुराहरू जस्ता पक्षलाई पनि समावेश छ भनेर एजुकेसनल साइकोलोजी अझ व्यापक रूपमा। अब यसरी समग्रमा हेर्दाखेरि अब एजुकेसनल साइकोलोजी भनेको ब्रोडर मिनिङमा के हो त, हामी कसरी गर्ने भन्दा यो विद्यार्थीले कसरी सिक्छ भन्ने कुरामा मात्रै यो सीमित छैन। हामीले यो बिर्सनु भएन कि एजुकेसनल साइकोलोजी भनेको सिकाइसँग मात्रै सम्बन्धित हो, विद्यार्थीले कसरी सिक्छ भन्ने कुरासँग मात्रै सम्बन्धित हो भनेर हामी जानु हुँदैन। यसले चाहिँ के कुरा हामीले बुझ्नुपर्छ भन्दाखेरि यो मोटिभेसन पनि हो। एजुकेसनल साइकोलोजीले प्रेरणाको काम पनि गर्छ, होइन? क्लासरुम म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरालाई पनि एउटा गाइडलाइन दिन्छ। आइसिटी इन एजुकेसन, शिक्षामा प्रविधि जोड्ने कुरामा पनि यो कनेक्ट भएको छ। इन्क्लुसिभ एजुकेसनका कुराहरू पनि एजुकेसनल साइकोलोजीकै क्षेत्र हुन्। मेन्टल हेल्थ, मानसिक स्वास्थ्यका कुराहरू, एसेसमेन्ट अथवा इभ्यालुएसन भनेर जुन भनिन्छ, यो पनि यसैभित्र समाविष्ट भएको छ। इन्डिभिजुअल डिफ्रेन्सेस, व्यक्तिगत भिन्नताका जस्ता पक्षहरूलाई पनि हाम्रो एजुकेसनल साइकोलोजीले समेटेको छ भनेर हामी बताउन सक्छौँ। यसरी हेर्दाखेरि अब हजुरहरूलाई मैले यति कुरा जानकारी गराएँ, होइन? यो जुन तपाईँले नियमित जुन अरू युनिटहरू, अरू क्लासहरूको लागि पनि तपाईँले सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला। मेरो युट्युब च्यानलको नाम छ बाबुराम सर, त्रिभुवन विश्वविद्यालय। हस्, नमस्कार।